राष्ट्रिय सभा सदस्यहरूले जेन्जी आन्दोलनपछि बनेको सरकारले जनताको विश्वास जित्न नसकेको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा उनीहरूले युवाहरूको भावना अनुसार सरकार चल्न नसकेको र जनताको विश्वास समेत जित्न नसकेको बताएका हुन्। साथै उनीहरूले नागरिक सरकारमा गएका मन्त्रीहरूले निर्वाचन अगावै राजीनामा दिएर सुशासनको एजेन्डालाई लत्याएको आरोप समेत लगाएका छन्। विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य नारायणदत्त भट्टले अहिले सरकारलाई नागरिक सरकार भनिए पनि सरकारमा सहभागी मन्त्रीहरूले अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। उहाँले अर्कालाई नैतिक प्रश्न सोध्नेहरू जिम्मेवारीबाट भागेर जनताको विश्वास तोड्ने काम भएको उल्लेख गर्नुभयो।
सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीश हुनुभयो र सरकार 3-4 राउन्डमा गठन भयो र भनियो के भनेपछि यो सरकार नागरिक सरकार हो, यसमा विषय विशेषज्ञहरू छन्, यसले देशमा उथल पुथल भएको परिस्थितिलाई सुधारेर अगाडि गएर निर्वाचन गराउँछ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला आन्टीले नागरिक अगुवाहरूको सरकार त बनायो कि बनाएन मलाई थाहा छैन, वरिपरि घन्टी घन्टी फलाउनु भएछ। अर्कालाई नैतिक प्रश्न सोध्ने आदरणीय आजका समाजका नायक आफूलाई ठान्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, जिम्मेवारीबाट भागेर पुराना दल भनी सतो सराब गर्नेवालाहरूलाई म भन्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू, चाहे त्यो पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर दाईको कुरा होला, आदरणीय प्रचण्डजीको कुरा होला, केपी शर्मा ओलीजीको कुरा होला, झलनाजीको कुरा होला, माधव नेपालको कुरा होला। आज यो प्रजातन्त्र ल्याउने कुरामा तपाईँले जो अधिकार प्रयोग गरेर राख्नु भएको छ, यो संविधान मार्फत गरिराखेको अधिकारलाई सतो सराब गरेर यी केही पनि होइनन् भन्ने जो भाषा निर्माण गर्न खोजिराख्नु भएको छ, एकचोटि उहाँहरूलाई म भन्न चाहन्छु, सम्झिनुहोस्, आज यो देशमा स्थिति, विधि, प्रक्रिया, पद्धति सारा ध्वस्त भएको छ।
वर्तमान
त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्छु भन्ने सरकारका मन्त्रीहरूले बिचैमा सरकार छाडेर निर्वाचनको दायित्वबाट भागेको आरोप लगाउनुभयो। यस्ता मान्छेहरू निर्वाचित भएर आए सुशासनको अपेक्षा गर्न नसकिने उहाँको भनाइ छ।
छोडेर माननीय हुनेतिर लागिसकेको कुरा हामी सबैलाई थाहा छ र उहाँहरू यो 6 महिनामा चुनाव बनाउनु पर्ने प्रतिबद्धताका साथ आएको यो सरकार बिचै बाटोबाट, सरकारका मन्त्रीहरू बिचै बाटोबाट उहाँहरू जुन खालको आफ्नो जिम्मेवारी छोडेर लाग्नुभएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको। अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ।
आज हामी संविधानको एउटा डिलैमा रहेको संविधानलाई जोगाउनको लागि सरकार अहिले निर्वाचन यो पछि बनेको सरकार जसको दायित्व निर्वाचन गराउनु थियो, यो सरकारलाई म धन्यवाद यस अर्थमा आज हामी संविधानको एउटा डिलैमा रहेको संविधानलाई जोगाउनको लागि सरकार अहिले निर्वाचन यो पछि बनेको सरकार जसको दायित्व निर्वाचन गराउनु थियो, यो सरकारलाई म धन्यवाद यस अर्थमा दिन चाहन्छु कि यो सरकार निर्वाचन गराउनको लागि प्रतिबद्ध छ र आजसम्म आउँदाखेरिमा निर्वाचनको माहौल पनि बन्दै गइराखेको छ।
त्यस्तै राष्ट्रिय सभा सदस्य श्रीकृष्णप्रसाद अधिकारीले संविधानलाई जोगाउनका लागि निर्वाचन गराउन सरकार प्रतिबद्ध देखिएको भन्दै धन्यवाद दिनुभयो। उहाँले जेन्जी आन्दोलनको अपेक्षा अनुसार वर्तमान सरकार समेत अघि बढ्न नसकेको उल्लेख गर्नुभयो।
र म सरकारलाई यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, अहिलेको सरकारले जेन्जी आन्दोलनको अपेक्षा अनुसारको सरकार त यो पनि भएन, न त त्यो युवाहरू नै सरकारको नेतृत्वमा पुगे नभए युवाहरू, न त हिजोका छानबिनमा परेका भ्रष्टाचारका फाइलहरू जो पछिल्लो केपी ओली नेतृत्व सरकारले बन्द गरेको थियो, अहिले तिनै कतिपय भ्रष्टहरूले उन्मुक्ति पाउने गरी चाहिँ यो सरकारले पनि काम गरिरहेको छ। फेरि पनि म यो सरकारको मूल दायित्व चाहिँ निर्वाचन गराउनु भएको र निर्वाचनप्रति सरकार प्रतिबद्ध भएकोले म सरकारको धेरै टिप्पणी गर्न चाहन्न।
त्यस्तै अन्य सदस्यहरूले निर्वाचनलाई धाँधली रहित शान्तिपूर्ण सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति मायाप्रसाद शर्माले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो भने अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 19 गते सोमबार बोलाइएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।